नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले बीएससी लेभलमा इलेक्ट्रोनिक्स सब्जेक्टको अक्सिलेटर भन्ने एउटा टपिक लिएर आएको छु। अब अक्सिलेटर भनेको एउटा एकदमै इम्पोर्टेन्ट टपिक मानिन्छ from the perspective of the exam। एक्जामको पर्सपेक्टिभबाट पनि प्राय एक्जाममा सोधिराख्ने गर्छ यसबाट। सो अब हामी पहिला अक्सिलेटरलाई डिफाइन गर्नतिर जान्छौँ। First we will define oscillator। पहिला अक्सिलेटर भने के हो त भन्ने कुरालाई नै हामी अलिकति फोकस गर्छौँ। एक्चुअली अक्सिलेटर भनेको के हो त भन्दा एउटा इलेक्ट्रोनिक सर्किट हो जसले चाहिँ आउटपुट सिग्नल दिन्छ, which generates AC output signal without applying any input signal। Input signal apply नगरिकनै हामीले आउटपुट सिग्नल पाउँछौँ भने त्यस्तो खालको इलेक्ट्रोनिक सर्किटलाई हामी अक्सिलेटर भन्छौँ। अब सिम्पली अब तपाईँहरूले डेफिनेसनबाट बुझिहाल्नुभयो, electronic circuit which gives output without input, त्यसलाई चाहिँ हामी के भन्छौँ त अक्सिलेटर भन्छौँ। This is the very basic definition। अब हामी चाहिँ केही कम्पेरिजनको पार्टमा जान्छौँ, comparison between the amplifier and the oscillator। अब एम्प्लिफायरले पनि वास्तवमा एम्प्लिफायरले के गर्छ र अक्सिलेटरले के गर्छ भन्ने प्रश्नमा अब यहाँनिर म एउटा ब्लक डायग्राम टाइपको तपाईँहरूलाई बनाएर देखाउँछु। जस्तो कि यहाँनिर मैले जस्तो यसलाई मैले एम्प्लिफायर भने सपोज है, यसलाई मैले एम्प्लिफायर भने र एम्प्लिफायरमा हामीले इनपुट सिग्नल दिन्छौँ। वास्तवमा एम्प्लिफायरले के गर्छ भने इनपुट सिग्नलको एम्प्लिट्युडलाई बढाउने काम गर्छ। इनपुट भोल्टेज छ भने त्यो इनपुट भोल्टेजलाई बढाउने काम गर्छ। मानव 2 भोल्ट तपाईँको इनपुट भोल्टेज छ भने आउटपुट भोल्टेज बढाउने काम गर्छ हैन एम्प्लिफायरले। त्यस कारणले अब यसमा चाहिँ अब यहाँ चाहिँ इनपुट सिग्नल होला, यस यतापट्टि हाम्रो इनपुट सिग्नल भनेर होला र यहाँबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि आउटपुट सिग्नल पाउँछौँ, आउटपुट सिग्नल। र यसलाई अपरेट गर्नलाई चाहिँ हामीले एउटा डिसी पावर पनि हामीले अथवा इनपुट दिइराखेका हुन्छौँ, डिसी सोर्स पनि अप्लाई गरिराखेका हुन्छौँ होइन। किनभने त्यो एम्प्लिफायरलाई प्रोपर अपरेसन गराउनको लागि चाहिँ त्यही भएर त हामीले एम्प्लिफायरमा त्यहाँनिर AC equivalent circuit, DC equivalent circuit भनिराखेका हुन्छौँ नि त। भोल्टेज त त्यहाँनिर तपाईँको एसी इनपुट भोल्टेज पनि हुन्छ, एसी पनि अप्लाई गरेको हुन्छ, डिसी पनि अप्लाई गरेको हुन्छ। यो चाहिँ सामान्यतया एम्प्लिफायरको कन्डिसन भयो। अब अक्सिलेटरको लागि हामीले बुझौँ भने जस्तो कि अक्सिलेटर तपाईँहरूलाई म देखाउँछु यहाँनिर। सपोज मैले यो ब्लक डायग्राम बनाएँ, यो चाहिँ हाम्रो अक्सिलेटर हो। अक्सिलेटरले वास्तवमा के गर्छ भने यहाँ हामीले यसलाई डिसी पावर त दिनु पर्यो नै, डिसी पावर इनपुट त हामीले गर्नु पर्यो किनभने यसलाई प्रोपर अपरेसन गराउनलाई। र यसबाट चाहिँ आउटपुटमा चाहिँ तपाईँले एसी सिग्नलै पाउनुहुन्छ हैन। यसरी आउटपुटमा सिग्नल पाइयो, तर यहाँ चाहिँ इनपुट अप्लाई गरेको छौँ त छैनौँ नि त हैन। इनपुट सिग्नल अप्लाई नगरिकन डाइरेक्टली भनौँ न एउटा इनपुटमा एउटा जसरी एम्प्लिफायरमा हामीले इनपुट सिग्नल भनेर जसरी एउटा दिन्थ्यौँ, अक्सिलेटरमा त्यसरी दिँदैनौँ, तर फिडब्याक त गरिन्छ होइन। फिडब्याकको बारेमा पनि म तलपट्टि तपाईँहरूलाई डिस्क्राइब गर्छु। तर यसरी चाहिँ यो डिफ्रेन्स हो है। भनेको मतलब तपाईँले एक्ज्याक्टली एसी सिग्नल अप्लाई नगरे पनि तपाईँले एसी आउटपुट सिग्नल पाउनुहुन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले अक्सिलेटर भन्छौँ। अब जस्तै यो भनेको वास्तवमा के हो त भन्दा एम्प्लिफायरमा यो सायद तपाईँहरूलाई थाहा होला, यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि पोजिटिभ फिडब्याक होइन, यो पोजिटिभ फिडब्याकको बेला हो। नेगेटिभ फिडब्याकमा उता फिडब्याक एम्प्लिफायरमा हामीले प्राय एम्प्लिफायरकै पर्सपेक्टिभबाट पढ्छौँ होइन। यो चाहिँ अक्सिलेटर भनेको वास्तवमा पोजिटिभ फिडब्याकको एउटा कन्डिसन हो के होइन। कुरा बुझ्नुहोस् यसरी, अक्सिलेटर भनेको पोजिटिभ फिडब्याकै हो। एम्प्लिफायर यदि पोजिटिभ फिडब्याकको अवस्थामा छ भने त्यो भनेकै अक्सिलेटर हो। त्यस कारणले oscillator in the case of positive feedback होइन, for the oscillator in the case of positive feedback, in the case of positive feedback, in the case of positive feedback, हाम्रो चाहिँ पोजिटिभ फिडब्याकमा भएको बेला हामी चाहिँ के लेखिदिन सक्छौँ भन्दाखेरि जुन भोल्टेज गेन हुन्छ नि हाम्रो, जुन हाम्रो भोल्टेज गेन हुन्छ, भोल्टेज गेन भनेको A dash is equal to हामीले A upon 1 minus beta A भनेर चाहिँ एउटा फर्मुला हो। त्यो भनेको एउटा यसको इन्टरनल गेनको कुरा हो र फिडब्याक अप्लाई गरिसके पछाडि अब त्यसले पाउने गेन भनेको ए ड्यास भन्ने अर्थ लाग्छ हैन। यदि अब भनौँ न if beta A is equal to 1 भइदियो हैन, यदि beta A is equal to 1 भइदियो भनेपछि त्यति बेला के होला त? ल तपाईहरुले भन्न सक्नुहुन्छ A dash is equal to त यहाँनिर त इन्फिनिटी आउने भयो, हो कि हैन? किनभने A upon 1 minus beta A, beta A भनेको पनि 1 भयो भने 1बाट 1 घट्दा 0, एलाई 0ले भाग गर्दा त इन्फिनिटी आयो। अब हामीलाई के थाहा छ भने ए ड्यास भनेको अर्थात् भोल्टेज गेन भने त वास्तवमा output voltage upon input voltage हो नि त हैन। Output voltage upon input voltage भने त अब हाम्रो चाहिँ कस्तो आयो त भन्दाखेरि इन्फिनिटी आयो हैन। अब यो कुन अवस्थामा मात्रै पोसिबल होला त भन्दाखेरि आउटपुट बाई इनपुट, किनभने भोल्टेज गेन भनेको त आउटपुट बाई इनपुट भोल्टेज हो। अब यो रेसियो इन्फिनिटी आउनको लागि त it is possible हैन, it is possible, यो तब मात्र पोसिबल हुन्छ भनेको it is possible only if, कुन बेला मात्रै भन्दाखेरि only if V in is equal to 0 हैन। अब भी इन चाहिँ 0 भएको बेला, भी इन 0 को अर्थ त्यहाँ चाहिँ यो हामीले इनपुट सिग्नल अप्लाई गरेकै छैनौँ है। त्यस कारणले यसको अर्थ के हो त भन्दाखेरि आउटपुट सिग्नल त त्यहाँ छ, आउटपुट भोल्टेज चाहिँ छ, तर in the absence of the input है। त्यस कारणले यसको मिनिङ के हो त भन्दाखेरि यसलाई म भन्छु यहाँनिर this means, यसको अर्थ this means there is output, त्यहाँ आउटपुट छ, there is output, त्यहाँ चाहिँ आउटपुट छ in the absence of input, in the absence of input है। इनपुट सिग्नल पनि भन्न सक्नुहुन्छ, इनपुट सिग्नल हैन। इनपुट सिग्नल बिना नै त्यहाँ चाहिँ आउटपुट छ भने त्यसलाई चाहिँ भनिन्छ। भनेको यो नै हामीलाई चाहिने कन्डिसन हो हैन, which is the condition for oscillator, which is the condition for oscillator. यो चाहिँ हामीलाई अक्सिलेटरको लागि चाहिने कन्डिसन हो है त। सो त्यही हुनाले necessary condition, therefore necessary condition for oscillator, necessary condition for oscillator is के हुन्छ भन्दाखेरि अक्सिलेटरको लागि हुनुपर्ने कन्डिसन भनेको जुन हामीले माथिपट्टि पनि देखायौँ beta A is equal to 1, यो कन्डिसन चाहिँ एउटा चाहिने कन्डिसन हो कुनै पनि सर्किटले अक्सिलेटरको रूपमा काम गर्नको लागि है त। ओके, सो अब मैले अर्कोमा यो बार्कहाउसेन क्राइटेरियन असाध्यै इम्पोर्टेन्ट टपिक हो, प्राय सर्टमा सोधिराखेका पनि हुन्छ। Barkhausen criterion for oscillator भनेर हामी नाम दिन्छौँ हैन। अक्सिलेटरको लागि एउटा कन्डिसन छ बार्कहाउसेन क्राइटेरियन भनेर भन्छ। त्यो के हो त भन्दाखेरि हुन त अघि पनि हाम्रो डिस्कसन भइसकेको छ। The overall gain, gain भनेको भोल्टेज गेनको कुरा हो। The overall gain of positive feedback, the overall gain of positive feedback is, positive फिडब्याकमा overall gain चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि एएफ अथवा ए ड्यास जे भन्नुहोस् हैन, AF is equal to A divided by 1 minus beta A हुन्छ हैन पोजिटिभ फिडब्याकको बेला, जसमा ए भनेको वेयर यो ए भनेको चाहिँ इन्टरनल गेन भन्छ यसलाई, इन्टरनल गेन, र एएफ भनेको वास्तवमा यो फिडब्याक अप्लाई गरिसकेपछिको हुनाले हो हैन, त्यसो त्यो कुरालाई बुझ्नु होला। र बिटा भनेको चाहिँ हाम्रो यो फिडब्याक फ्याक्टर भनेर भन्छ। बिटालाई के भन्छ त भन्दाखेरि फिडब्याक फ्याक्टर भनेर भन्छ है। बिटालाई हामीले फिडब्याक फ्याक्टर भनेर भन्छौँ। अब तपाईँहरूको के हुन्छ भने नि if beta A is equal to 1 भइदियो भने, यदि beta A is equal to 1 भइदियो भने के हुन्छ त त्यति बेला एएफ is equal to के हुन्छ त, एएफ is equal to त्यति बेला चाहिँ हाम्रो इन्फिनिटी हुन्छ। बिटा ए इक्वल टु 1 हुँदाखेरि 1 माइनस 1 भयो भने 1 बाई ए अपन 0 भने त इन्फिनिटी भयो हैन। त्यो हुन त माथि पनि आइसकेको छ आउन त, तैपनि मैले त्यसलाई फेरि तपाईँहरूलाई उ गरिदिएँ। अब त्यो हुनाले कन्डिसन एउटा कुरा के हो त भन्दाखेरि therefore the condition, the Barkhausen condition भनौँ अथवा criterion, the Barkhausen criterion Criterion is के हो त भन्दाखेरि बार्कहाउसेन क्राइटेरियन भनेको एउटा चाहिँ नम्बर वानमा beta A is equal to 1 हुनु पर्यो हैन, बिटा ए इक्वल टु 1 हुनु पर्यो र टोटल फेज सिफ्ट दुईमा हेर्नु होला, टोटल फेज सिफ्ट हैन, टोटल फेज सिफ्ट चाहिँ हाम्रो 0 डिग्री और 360 डिग्री हुनुपर्छ है। यसमा टोटल फेज सिफ्ट चाहिँ कति हुनुपर्छ त भन्दाखेरि 0 डिग्री अथवा इनपुट र आउटपुटको बिचमा 0 डिग्री और 360 डिग्री हुन्छ। यो चाहिँ हाम्रो बार्कहाउसेन क्राइटेरियन हो अथवा बार्कहाउसेन क्राइटेरियनको लागि चाहिने कन्डिसन हो भनेर हामी छलफल यसलाई डिस्कसन गर्छौँ है। अब अन the basis of यो this condition यहाँ चाहिँ एउटा तीन किसिमका अक्सिलेटर प्राय जस्तो तपाईहरुलाई इम्पोर्टेन्ट हुन्छ। त्यो भनेको हार्टली अक्सिलेटर, एउटा कल्पिट अक्सिलेटर र अर्को चाहिँ फेज सिफ्ट अक्सिलेटर भन्ने हुन्छ। त्यो तिनवटा हुन्छ। र मैले यो भिडियोमा चाहिँ सिम्पली अक्सिलेटर के हो र बार्कहाउसेन क्राइटेरियन के हो भन्ने कुरालाई छलफल गरेँ र आगामी भिडियोहरूमा मैले चाहिँ बाँकी टाइप्स अफ the अक्सिलेटरहरूको बारेमा चाहिँ लिएर आउनेछु। So thank you very much.